सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्पादन गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सरकारी कार्यालयहरूमा देखिएको भिडभाडका विषयमा वर्णन गर्ने गरेका छौँ। सरकारी कार्यालय कोरोना भाइरस कोभिड-19बाट जोगिन कसले कहाँ अपनाएको छ सुरक्षा उपाय? यो कार्यालय सरकारी कार्यालय हो, तर यहाँ सुरक्षा अपनाएको छैन। सुरक्षा सामग्री भए पनि कसैलाई सेनिटाइजर लगाउने फुर्सद छैन। सरकारले लकडाउन खुकुलो बनाउँदै असार 1 गतेदेखि सबै सरकारी कार्यालयहरू खुल्ला गर्यो। कार्यालय खुलाइए पनि कोरोनाको संक्रमण नफैलियोस् भनेर सेवा लिने र दिने सबैले अनिवार्य रूपमा सामाजिक दूरी कायम गर्दै हात धुने, मास्क लगाउने, सेनिटाइजर लगाउने जस्ता नियमहरू भने पालना गर्नुपर्ने बताइए पनि व्यवहारमा छैन।
निकै भिडभाड रहेको यो दृश्य ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयको हो। भिडभाड भएकै कारण कार्यालयको गेटमा बसेका सुरक्षाकर्मी तथा कर्मचारीले सबै सेवाग्राहीको थर्मल गनले तापक्रम नाप्न र हातमा सेनिटाइजर लगाउन सम्भव देखिँदैन। सेवाग्राही आफैले पनि आफ्नो सुरक्षा सतर्कता अपनाएको देखिँदैन। सरकारले लकडाउन खुकुलो बनाउँदै असार 1 गतेदेखि सबै सरकारी कार्यालयहरू खुल्ला गर्यो। कार्यालय खुलाइए पनि कोरोनाको संक्रमण नफैलियोस् भनेर सेवा लिने र दिने सबैले अनिवार्य रूपमा सामाजिक दूरी कायम गर्दै हात धुने, मास्क, सेनिटाइजर लगाउने जस्ता नियमहरू भने पालना गर्नुपर्ने बताएको छ। तर स्वास्थ्य सुरक्षाका लागि सरकारले तोकेको न्यूनतम मापदण्ड तथा सामाजिक दूरीको पालना सरकारी कार्यालयमा नै भएको देखिँदैन। काममा भएको ढिला सुस्तीका कारण सामान्य अवस्थामा त भिडभाड हुने यातायात कार्यालय लामो समयको लकडाउनका कारण अहिले झनै भिडभाड हुने गरेको देखिन्छ। सरकारले राजस्व बुझाउन ताकेता गर्दा र समयमा नै लाइसेन्स नवीकरण नगरिए जरिवाना तिर्नुपर्ने बाध्यकारी व्यवस्थाका कारण पनि सेवाग्राही जोखिम मोलेरै राजस्व बुझाउन जाने गरेको देखिन्छ। कार्यालयमा सवारी चालक अनुमति पत्र लिनेहरूको लाइन निकै लामो छ। त्यति मात्र नभई लाइसेन्स नवीकरण र साना तथा ठूला सवारीको राजौनीको सङ्ख्या पनि ठुलै देखिन्छ। दूरी कायम गराउनका लागि त्यहाँ सर्कल बनाएर रेखाङ्कन पनि गरिएको छ, तर कसैले सामाजिक दूरी कायम गरेको देखिँदैन भने कतिपय सेवाग्राही त मुखमा मास्क समेत नलाइकन आएका देखिन्थे।
त्यसैले यति ठूलो भिडमा आवश्यक सुरक्षा नअपनाइँदा कसैलाई कोरोना भएको रहेछ भने अरूलाई सर्न पनि सक्छ र यसले भयावह अवस्था सिर्जना नगर्ला भन्न सकिँदैन। यस्तो भिडभाड हुन दिने हो भने लकडाउन गर्नुको पनि कुनै अर्थ पनि देखिँदैन।
म लाइसेन्स लिनलाई।
लाइसेन्स लिन आउनुभएको नयाँ हो कि नवीकरण हो?
हजुर। मेरो चाहिँ मोटरसाइकल चाहिँ पुरानो हो, गाडीको सुद्धा नयाँ दुईवटा।
गाडीको लागि लाइसेन्स लिन आउनुभएको। जस्तो कति वर्षपछि पाउनुभयो लाइसेन्स चाहिँ?
म ठ्याक्कै यो 1.5 वर्ष भयो।
1.5 वर्षपछि आज लाइसेन्स पाउनु। जस्तो यहाँनिर त एकदम भिडभाड देखियो होइन, अब के भन्छ कतिपयले मास्क पनि लगाएको देखिएन, कतिपय यहाँ हुन्छ नि एउटा सामाजिक दूरी कायम गरौँ भन्ने एउटा सरकारले भनिरहेको छ, आफ्नो लागि आफै गरौँ भन्ने, तर त्यो केही पनि देखिएन। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ हजुरको आफै हामी आफै चाहिँ सचेत हुनुपऱ्यो, सामाजिक दूरी आफैले गर्नुपऱ्यो। अब सबैले भनेर होइन कि आफै सचेत हुनुपऱ्यो कि आफू सचेत भइदियो भनेदेखि सबै सचेत हुन्छ। अब यहाँ त के भने लापरवाही भइदियो भनेदेखि भोलि गएर चाहिँ अप्ठ्यारो स्थिति पर्नुभन्दा आफैले सचेत भइदिनुपर्छ।
जस्तो यस्तो भिडभाड छ, तपाईँलाई डर लागिरहेको छैन ल म सङ्क्रमित पो हुन्छु कि भन्ने?
होइन, त्यस्तो छैन। हामी अब आफू सामाजिक दूरी कायम गरेर बस्दाखेरि त डर हुँदैन, डर छैन, तर आफू सचेत हुनलाई पर्छ।
कार्यालयले असार 1 गतेदेखि कार्यालय खुला भएसँगै लाइसेन्स नवीकरणबाट मात्रै 37,05,000 रुपैयाँ सङ्कलन गरेको छ। कार्यालयका प्रमुख सम्बर बहादुर कार्कीले कोरोना संक्रमण फैलन नदिनका लागि उच्च सुरक्षा सतर्कता अपनाइएको दावी गरे। उनले सामाजिक दूरी कायम गर्न रेखाङ्कन गरिएको सेनिटाइजर तथा मास्क प्रयोग अनिवार्य गरेको बताए। सेवाग्राहीहरू आफै सचेत नभएका कारण यस्तो भएको उनको भनाइ छ।
हामीले व्यवस्थापनको लागि हामी गेटबाट छिर्ने बित्तिकै हामीले जुन दूरीको लागि कायम गरेका छौँ, त्यसपछि सेनिटाइजर राखेका छौँ, हात धुने साबुनहरू राखेको छौँ, त्यसपछि त्यहाँ सर्कल बनाएको छौँ, यति यति डिस्टेन्स भनेर सर्कल बनाएको छौँ। त्यसमध्ये पनि भएन, अझ हाम्रो चाहिँ दुई तिनजना सेक्युरिटी गार्डले भएन भनेर 3-4 जना प्रहरी साथीहरू डाकेका छौँ। त्यति गर्दा पनि के हुन्छ भने उहाँहरूले मिलाउँदै जानुहुन्छ, पहिला मिल्छ, पछि फेरि प्रहरी एकतिर जानुहुन्छ, प्रहरी साथीहरू सबैतिर भ्याउनुहुन्न, त्यसपछि फेरि खाँदिहाल्ने। हाम्रो नेचरै त्यस्तो किसिमको भइदियो। अब हुँदैन अहिले यसो नगरौँ भनेर आफै सचेत हुन जब हुँदैन तबसम्म यो अरूले अराएको भरमा नि हुन गाह्रो गाह्रो चाहिँ हुँदो रहेछ। यो चाहिँ महसुस भयो हामीलाई, किनभने हामी त्यत्रो चाहिँ यहाँ तल पनि वितरण गर्ने ठाउँमा पुरा सर्कल यहाँ पुरै बनाएको छौँ, त्यहाँ पनि त्यसरी नै बनाएको छौँ। अनि भित्र जुन नवीकरण गर्ने ठाउँमा पनि त्यही किसिमको चाहिँ एउटा व्यवस्थापन गरेर अझ हामीले यो बिचमा ग्यापमा त अझ फर्निचर पनि राम्रो मिलेको थिएन, त्यसलाई रातारात फर्निचर मिलाउन लाएर एउटा ब्याङ्कको काउन्टर जस्तो बनाएर पनि गरेका छौँ। अहिले हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ, त्यस्तो पनि गरेका छौँ। त्यो राम्रैको लागि गरे हामीले। त्यति गर्दा नि हामीमा चाहिँ खै के कमजोरी हो, आफैमा चेतना चाहिँ आएन कि अहिले आफै आएन हजुर।
भनेको सेवाग्राही आफैमा चेतना।
किन भन्दाखेरि यो अवस्था भनेको त हामी डिस्टेन्स रहनुपर्छ, दूरी कायम गर्नुपर्छ भन्ने त हामीले त्यो गाइड गर्दा गर्दै पनि एकछिनपछि खाँदिएरै गइहाल्ने। अब त्यो लाइसेन्स वितरण छ, एउटा काउन्टर थियो, अहिले दुईवटा तिनवटा काउन्टर बनाएको छौँ हामीले, त्यसमा दिइरहेको छौँ। अब ठ्याक्कै पाइँदैन, अब त्यहाँ लाखौँको चाहिने लाइसेन्समा एकैचोटि तुरुन्त झिकेर पाइँदैन, खोज्नु पऱ्यो एकछिन, खोज्ने जाँदाखेरि अर्को खाँदिहाल्ने, अर्को खाँदिने, त्यो किसिमको भइरहेछ। अब कति भन्ने भन्न पनि अब फेरि यो अवस्था चाहिँ यो हो। भिडभाड कम गर्नलाई त अब त्यो जुन नै यो अब कर तिर्ने रिन्यू गर्ने सिस्टमै अनलाइन गरिदियो अथवा त्यो किसिममा गइयो भने त भिडभाड कम त्यसै नै हुन्छ। अब जस्तै आइआरडीकै एकछिनलाई उदाहरण लिउँ, आइआरडीको मान्छे त्यहाँ गइराख्नु पर्दैन, झापाबाट इन्ट्री गरिदिन्छ आफ्नो विवरण, त्यो कन्सेप्ट त आइ नै सक्यो। अब हामी यातायातमा चाहिँ अब त्यो सोच त्यो लेभलमा त होला, आवश्यक पनि छ, गर्नै पर्छ। हामीमा त्यो हुन सकेको छैन। अब हाम्रो लाइसेन्समा पनि त्यस्तै छ। अब अरू सवारी गाडीहरूमा पनि अलिक भिड त हजुरहरूले देखेकै होला, त्यहाँ त्यस्तै नै भइरहेछ। यो दुईवटा गर्नु चाहिँ जरुर देखिन्छ हामी कर्मचारीको हिसाबबाट। अब त्यो लेभलले सोचिदिनु पऱ्यो, यो गरिहाल्नु पऱ्यो, अनलाइन सेवा दिनु पऱ्यो भन्ने त्यो लेभलले सोच्नु पऱ्यो। कर्मचारी सबै आइसकेको अवस्था छैन, इलाममा उति फसेका छन्, यहाँ आएका दुई तिनजना साथी पनि क्वारेन्टाइनमा परे, आइसकेका थिए, यताउति गरेर आएका थिए, कता कता त्यो पनि क्वारेन्टाइनमा बसेका छन्। त्यसले गर्दा पनि कर्मचारी पुरा हुन सकेन।
दूरी कायम गराउनका लागि प्रहरीको सहयोग समेत लिइए पनि सेवाग्राहीहरू रेखाङ्कन गरेको ठाउँमा नबसेको उनको आरोप छ।
तिनजना बस्ने ठाउँमा अब दुईजना एकजनाले काम गरिरहेको ठाउँ अवस्था पनि छ, त्यो पनि अवस्था भयो। अहिले फेरि अब जोर बिजोर त थियो, जोर बिजोर अलि एक दुई दिन भयो, अलिकति आइडी कार्डले अलिकति छोड्न लागेको छ, नत्र त्यो पनि दिएको थिएन, आइडी कार्डले पनि दिएको थिएन जोर बिजोरले गर्दा। अनि सबै कर्मचारी कोही अब बनेपाबाट आउने, कोही त्यो उसबाट आउने, के अरे भक्तपुरबाट आउने साथीहरूलाई त गाह्रो पऱ्यो।
आउन सक्नु भएन। त्यो स्थिति हिजो अस्ति छैन, हिजोदेखि चाहिँ अलिकति आइटीले अलिकति छोड्न लागेको छ। त्यसले गर्दा अलि अब सहज हुन्छ कि भन्ने हाम्रो सोचाइ छ। सेवाग्राहीले यति बुझ्नु, अहिलेको सेवाग्राही भने त्यो धेरै चेतनशील हुनुपर्ने हो जस्तो लाग्छ। हामी पनि अब सबै त्यही संस्कारमै हुर्केका हौँ, हामी पनि अब बाहिरबाट आएको त होइन। तर के हुनु पऱ्यो भने अहिलेको अरू ख्याल ख्याल जस्तो होइन, एकछिनमा फिल्ममा बसेको त्यो टिकट काट्न बसेको लाइन जस्तो होइन। अहिले रोगको कारण, यो चाहिँ महामारीको कारणले डिस्टेन्सन कायम गर्नुपर्छ भन्ने एउटा हाम्रो अफिसले सङ्केत गर्दा गर्दै पनि उहाँहरूले त्यसो नगर्दै हुन्थ्यो। अहिले हामीले पोस्टिङ पनि गेटमा राखेका छौँ, यति डिस्टेन्स कायम गरौँ भनेर पुरा लेखेर त्यो जुन उसमा राखेका छौँ गेटमै, त्यसमा हेरिदिनु भए राम्रो हुन्थ्यो अझ।
यता यातायात व्यवस्था कार्यालय साना तथा ठूला सवारी तर्फबाट दैनिक 1 करोड रुपियाँको हाराहारीमा राजस्व सङ्कलन भइरहेको छ। असार 1 गतेदेखि असार 10 गतेसम्म 9,24,70,324 रुपियाँ राजस्व सङ्कलन भएको कार्यालय प्रमुख यादवनाथ आचार्यले जानकारी दिए। भिडभाड नै भए पनि सेवाग्राही उत्साहित भएर राजस्व तिर्न आएको उनको भनाइ छ। कार्यालयका कर्मचारी काठमाडौँभन्दा बाहिर गएका र कर्मचारी उतै रोकिएको अवस्थामा रहेको उनको भनाइ छ। त्यस्तै आएका कर्मचारीलाई पनि घरबेटीले बस्न नदिने अवस्था रहेको उनले बताए। उपत्यकामा भएका कर्मचारीको पनि सबैको आफ्नो निजी सवारी साधन नभएको र भएकाको पनि जोरबिजोर प्रणालीका कारण कार्यालयमा आउन कठिन हुने गरेको कार्यालय प्रमुख आचार्यको भनाइ छ। भिडभाड कम गर्न जनशक्ति थप गर्न प्रदेश सरकारको भौतिक मन्त्रालयसँग आग्रह गरे पनि सुनवाई नभएको उनको भनाइ छ।
हामी असार 1 गतेदेखि नियमित जस्तो काममा फर्किएका छौँ। अहिले हामी दैनिक जसो लगभग 1 करोडभन्दा माथि राजस्व उठाइराखेका छौँ। अहिलेसम्म हिजोसम्मको चाहिँ डाटा हेर्ने हो भने हामी लगभग चाहिँ हजुरको 9,24,70,324 राजस्व हामीले प्रदेश सरकारलाई राजस्व उठाएको छौँ। अनि भिडभाड पनि अत्यन्त भिडभाड छ। कर तिर्न चाहिँ जनताहरू धेरै उत्साहित भएर आउनु भएको छ। तर यसको असर चाहिँ के छ भन्दा सामाजिक दूरी हामीले कायम राख्न सकेका छैनौँ। सेवाग्राहीहरूले सुरक्षाका न्यूनतम चाहिँ हामीले तोकेका मापदण्ड आधारभूत पालना गर्नुपर्ने चाहिँ सामान्य कुराहरू पनि पालना गर्न सक्नु भएको छैन। उहाँहरूलाई सम्झाउँदाखेरि फेरि कस्तो अलिकति उहाँहरूले राम्रो फिल नगर्ने, आफूले पालना पनि नगर्ने र सम्झाएको कुरामा उहाँहरूले राम्रो फिल पनि नगर्ने, त्यो चाहिँ हामीले महसुस गरेका छौँ। राजस्व उठ्तीको हिसाबले चाहिँ निकै अहिलेको यो चाहिँ दैनिक करोडभन्दा बढी राजस्व उठ्नु भनेको त्यो अलिक उत्साहकै कुरा हो। हामीले प्रदेश सरकारको चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयसँग बारम्बार हामीले यो लकडाउन हुनुभन्दा अगाडि पनि जहाँ जहिले कोभिडको सङ्क्रमणको कुराहरू उठ्यो, हाम्रो देशमा पनि सङ्क्रमण हुनसक्छ भन्ने किसिमको विज्ञहरूको सल्लाह सुझाव र जुन किसिमको एउटा हुइम हल्ला आयो, त्यसपछि नै हामीले प्रदेश सरकारको मन्त्रालयसँग हाम्रो कार्यालयमा अत्यन्त भिडभाड हुने, राजस्व उठाउने चाहिँ एकदम पिक our भएको हुनाले चैत्र मसान्त चाहिँ राजस्व उठानको हिसाबले अत्यन्त चाहिँ धेरै मान्छेहरूको करको त्यो डेडलाइन जस्तै हो भनौँ न। चैत्र मसान्तमा धेरै कर तिर्ने व्यक्तिहरू सेवाग्राहीहरू आउनुहुन्छ। हामीले प्रदेश सरकारसँग भनेका थियौँ, हामीलाई चाहिँ पूर्वाधारमा अलिकति तपाईँहरूले पूर्वाधारमा हेरिदिनुहोस्, या चाहिँ हामीलाई तपाईँहरूले जनशक्ति थप दिनुहोस्, या सर्टेन सेवाहरू मात्रै दिने गरी हामीलाई अनुमति दिनुहोस् भनेर प्रदेश सरकारसँग चाहिँ हामीले निर्देशन माग्यौँ। तर प्रदेश सरकारले के भने अब बिचमा त लकडाउन भइ नै हाल्यो, हामी आन्तरिक रूपमा कार्यालय खोलेर काम गऱ्यौँ। लकडाउन खोलिसकेपछिको अवस्थामा पनि कर्मचारीहरू अब काठमाडौँभन्दा बाहिर भएका कर्मचारीहरूलाई आउनेको समस्या पर्यो। यहाँ आइसकेका कर्मचारीलाई पनि घरबेटीले घरमा बस्न नदिने समस्या भयो। त्यसपछि जोर बिजोर प्रणाली लागू भयो। जोर बिजोर प्रणाली कर्मचारीसँग एक त सबैसँग सवारी साधन नै छैन, हुनेसँग पनि मुस्किलले एउटा सवारी साधन हुन्छ। अनि एउटा सवारी साधनमा केही दिन त एकजना मात्रै हिँड्न पाउने भन्यो मोटरसाइकलमा। त्यसले गर्दाखेरि हामीलाई कर्मचारी व्यवस्थापनमा अथवा कर्मचारीलाई मोटिभेट गर्न, काममा फर्काउन, सहज रूपमा चाहिँ उसको कार्यालयमा सेवा दिन चाहिँ निकै गाह्रो भयो। अहिले चाहिँ हामी लगभग एउटा सहज रूपमा कर्मचारीको त हाम्रो व्यवस्थापन एनकेन भएको छ, कर्मचारीको सङ्ख्या कम नै छ। कम भए तापनि भएको कर्मचारीबाट अधिकतम सेवा सुविधा दिने गरी हामी एउटा चाहिँ पुरानै फर्ममा फर्किएका छौँ। तर समस्या के हो भन्नुहुन्छ, मुख्य समस्या के हो भन्नुहुन्छ भने यो सङ्क्रमणको जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने, कसरी चाहिँ सङ्क्रमणको जोखिमबाट टाढा रहेर काम गर्ने भन्ने, सेवा दिने भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो। यो चाहिँ निकै चुनौतीको कुरा छ। हाम्रो भिडभाड हुने कार्यालय भएको हुनाले सेवाग्राहीहरू पनि प्रत्येक दिन नयाँ आउनुहुन्छ। आज सम्झायो सेवाग्राहीलाई, तपाईँले यो न्यूनतम चाहिँ मास्क लगाइदिनुहोस्, हात धुने ठाउँ छ हात धुनुहोस्, अनि सेनिटाइजर लगाएर मात्रै भित्र प्रवेश गर्नुहोस् भन्यो। आज सम्झाएको कर्मचारी के अरे सेवाग्राही भोलि फेरि अर्को आउँछ। Day to day individual change भएर आउने हुनाले हामीलाई यस्तो समस्या छ। आए सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरू आपसमै चाहिँ छोइएर भिडमभिड गरेर लाइनमा बस्नुहुन्छ। हामी सम्झाउँछौँ, हामीले सुरक्षा सावधानीका विषयहरू लेखेर उहाँहरू जनचेतनाको लागि लेखेर फ्लेक्स बोर्डमा उहाँहरूलाई राखेका पनि छौँ। कार्यालयको प्रवेशद्वारमा चाहिँ थर्मल गनबाट तापक्रम लिने पनि गरेका छौँ। सेनिटाइजर दिने कर्मचारीहरू पनि राखेका छौँ। कार्यालयमा मार्किङ गरेर डिस्टेन्स मेन्टेन गर्नलाई मिल्ने गरी मार्किङ गरेर त्यस्तो साइनहरू पनि राखेका छौँ। तर सर्वसाधारणहरूले हामीले सोचे जस्तो तरिकाले हामीले सोचे अपेक्षा गरे बमोजिम उहाँहरूले सुरक्षाको लागि सचेत भएको हामीले पाएका छैनौँ। यो हाम्रो लागि काम गर्न निकै असजिलो चाहिँ एउटा पक्ष हो। सेवाग्राहीहरूलाई त हाम्रो अनुरोध के हो भने अहिले प्रत्येक व्यक्तिको मोबाइलमा बजिराखेको छ सुरक्षा सावधानीका चाहिँ सन्देशहरू। नेपाल सरकारले तपाईँ सार्वजनिक ठाउँमा जाँदाखेरि, कार्यालयमा जाँदाखेरि यो दूरी मेन्टेन गर्नुहोस्, हात धुनुहोस्, ज्वरो तपाईँको मापन गर्नुहोस्, भिडभाडमा चाहिँ भरसक सहभागी नहुनुहोस्, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कनुहोस् भनेर जुन सरकारले दिएको सन्देश छ, कम्तीमा त्यति मात्रै सन्देशको चाहिँ उहाँहरूले पालना गरिदिनु भयो भने पनि, प्रत्येक पटक मिनेट मिनेटमा आफ्नो मोबाइलमा सुनेको चाहिँ सन्देश मात्रै पालना गरिदिनु भयो भने पनि एक हदसम्म चाहिँ हामी सङ्क्रमणको जोखिमबाट टाढा रहन्छौँ। कम्तीमा त्यति पालना गरिदिनुहोस्। त्यति पनि सक्नु भएन, हामीले कार्यालयको प्रवेशद्वारमै हात धुने ठाउँ राखिदिएका छौँ, त्यो हेर्नुहोस्, सूचना पढ्नुहोस्, एक अर्कामा चाहिँ नछोइएर अलिकति दूरी मेन्टेन गरेर सेवा लिनुहोस् भन्ने हाम्रो चाहिँ सेवाग्राहीसँगको हाम्रो अनुरोध त्यो हो, हाम्रो अपेक्षा पनि त्यही हो।
सरकारले व्यवस्थापनको पाटो नहेरी कर तिर्न ताकेता गर्दा पनि सरकारी कार्यालयमा सेवाग्राहीको भिड भएको देखिन्छ। त्यस्तै विश्वमा नयाँ नयाँ प्रविधिको विकास भएर प्रयोगमा आए पनि त्यसको प्रयोग सरकारी तवरमा हुन अनलाइन पेमेन्टको व्यवस्था सरकारी कार्यालयमा हुन सके सेवाग्राहीलाई पनि भिडभाडमा लामो समय लाइन राख्नु थियो भने संक्रमणको जोखिम थियो। त्यसैले सरकारले प्रविधिको प्रयोग गर्नतर्फ पनि ध्यान दिन जरुरी छ। त्यसका साथै सरकारले कोरोना भाइरस संक्रमण हुनबाट बच्नका लागि अपनाउनु पर्ने आवश्यक सुरक्षा सावधानी बारेको म्यासेजहरू प्रत्येक व्यक्तिले गर्ने फोन कलहरूमा सुन्न सक्ने गरी राखिदिएको छ भने कार्यालयका फित्ताहरूमा पनि सूचना टाँसेर राखिदिएको छ। त्यसैले नियमको पालना गर्दै व्यक्ति आफैले पनि आफ्नो सुरक्षा सतर्कतामा ध्यान दिन सके कोरोना संक्रमणको जोखिम कम हुन सक्छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा सरकारी कार्यालय खुलेसँगै मानिसहरूको भिड हुँदा कसरी कोरोना नियन्त्रण हुन सक्ला भन्ने विषयमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन हामी उपस्थित हुनेछौँ। आजलाई सम्पूर्ण युनिटसहित बिदा दिनुहोस्। नमस्कार।